आज असार 17 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 29 अङ्कले बढेर नेप्से इन्डेक्स 2660 बिन्दु आसपासमा आइपुगेको छ। 7 अर्ब 3 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। अस्ति बनेको जस्तै एउटा बुलिस मारुबोजु टाइपको क्यान्डल बनेको छ। अस्ति एउटा तेज क्यान्डल बन्यो, तेज बढ्यो बजार, त्यसपछि बिचमा साइडवेज बसेर हिजो साइडवेज बसेर आज फेरि माथि नै गएको छ। ओभरअलमा लगातार 3 दिन बजार बढेको छ भने कारोबार रकम 7 अर्ब हाराहारीको छ। तर 20 दिनको एभरेज कारोबार रकमभन्दा पछिल्लो समय कारोबार रकम चाहिँ घट्दो क्रममै देखिन्छ। तर ओभरअलमा बजार चाहिँ माथि एउटा घटिरहेको बजार केही समय साइडवेज बसेर फेरि माथितिर कन्टिन्यू गर्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथि गएको थियो र लामो समय बजार चाहिँ लगभग हिजोको हाई आसपासमा नै लामो समय बजार चाहिँ साइडवेज बस्यो। दिनभर जस्तो बजार चाहिँ त्यहीँ बस्यो। त्यसपछि अन्तिम प्रहरमा भने बजार एग्रेसिभली राइज भएर चाहिँ माथितिर गएर डे हाई आसपासमा नै बन्द गरेको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने अगाडिदेखि नै सेयर गरेको कुरा के भने बजार चाहिँ अहिले तत्कालीन समयमा बजार चाहिँ यसरी चाहिँ तलबाट माथि चाहिँ बढ्दो क्रममा छ भन्ने कुरा थियो। त्यो प्याटर्न स्टिल भ्यालिड छ। बजार यसरी नै माथितिर गइरहेको देखिन्छ। र लोवर टाइम फ्रेमको स्ट्रक्चर हेर्ने भने पनि एउटा हाईभन्दा अर्को हाई माथि, अर्को हाईभन्दा अर्को हाई माथि गइरहेको छ। सो अहिले हामीले 5 मिनट टाइम फ्रेममा चाहिँ मार्केटको मोमेन्टम चाहिँ स्ट्रङ टाइपले नै स्ट्रङ बुलिस टाइपको देखिन्छ। बजार चाहिँ सार्प इम्पल्सिभ नै राइज हुँदै माथि गइरहेको छ। र जबसम्म अबको बजारले यो 2620लाई ब्रेक गर्दैन तबसम्म बजार चाहिँ माथितिरको पोसिबिलिटी धेरै छ भन्ने हिसाबले लिन सकिन्छ। र 2620 सम्म यदि मार्केट फल आउँछ भने पनि त्यो नर्मल करेक्सनमा मात्र हुन सक्ने, फेरि माथितिर जान सक्ने प्रोबाबिलिटी धेरै हुन्छ भन्ने हिसाबले हेर्न सकिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ मार्केट बढ्दो क्रममा देखिन्छ। सेम सिनारी छ 15 मिनट्स टाइम फ्रेममा पनि। 15 मिनट्समा चाहिँ डिटेल एनालाइसिस राख्छु। सर्वप्रथम हामीले जुन अहिले बजार चाहिँ घटेर चाहिँ एक लेभल लो लाग्यो त्यसपछिको प्याटर्न हेरौँ। बजार अहिले लेटेस्ट टाइममा एउटा लो लगाइसकेपछि चाहिँ बजारको मुभ कस्तो छ नि त, यसरी मार्केट माथि गयो। त्यसपछि एउटा करेक्सन आउने क्रममा अगाडिको लोलाई ब्रेक नगरेर अगाडिको लोभन्दा माथि हायर लो फर्मेसन गरेर माथि गएर अगाडिको हाईलाई चाहिँ पार गरिसकेको छ। सो यसरी हामीले हेर्दा जबसम्म यो 2595 भन्दा बजार माथि रहन्छ तबसम्म यदि बजार फल हुन्छ भने पनि त्यो नर्मल करेक्सनको लागि मात्र आउन सक्ने र फेरि पनि बजार माथितिर जान्छ कि भन्ने हिसाबले अहिले यो 2585मा जुन लो क्रिएट गरेको छ त्योभन्दा पछाडिको मार्केटको मुभलाई चाहिँ यसरी हेर्न सकिन्छ। र यसमा पनि अहिलेको तत्कालीन अवस्था चाहिँ बजार तलबाट माथि बढ्दो क्रममा छ। अहिले करेन्ट सिनेरियोमा बजार चाहिँ राइजिङ फेजमा छ भन्ने हिसाबले यसलाई हेर्न सकिन्छ। तर ओभरअल स्ट्रक्चर जुन हामीले हेर्छौँ, ओभरअल स्ट्रक्चर जुन मार्केटको छ, मार्केटको स्ट्रक्चर त बेरिस छ, किनभने अगाडिको लोलाई ब्रेक गरेर मार्केट चाहिँ तल लोवर लो फर्मेसन गरेको हुनाले हामीले यसलाई कसरी हेर्न सक्छौँ भन्दा यो एउटा चाहिँ लोवर लो फर्मेसन गरेको यहाँ हेर्न सक्नुहुन्छ। यसरी बजार यो तल आउने क्रममा अगाडि लोलाई ब्रेक गरेर लोवर लो फर्मेसन गरेको हुनाले माथि जाने मुभ चाहिँ एउटा करेक्टिभ मुभ, एउटा पुल ब्याकको लागि मात्र गएको हो कि र फेरि पनि बजार चाहिँ यसरी तलतिर झर्ने हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर यसको प्रोभाबिलिटी धेरै नै कम हुनसक्छ, त्यही भएर मैले यसलाई चाहिँ अहिले त्यति हाइलाइटेड रूपमा प्रेजेन्ट गरेको छुइनँ। अहिले बजारको मुभ हेर्दाखेरि अरू विभिन्न टाइम फ्रेम एनालाइसिस गर्दाखेरि बजारले चाहिँ यो हाईलाई पार गरेर माथि जान्छ कि जस्तो चाहिँ बुझ्न सकिन्छ। र यदि आगामी दिनमा बजारले 2686लाई पार गरेर माथितिर लाग्छ भने चाहिँ बजारको पोसिबिलिटी चाहिँ अलि ठुलो टार्गेट राख्न सकिन्छ। अहिले तत्काल यहाँबाट जुन हिसाबले बजार माथि गएर चाहिँ यसको पहिलो टार्गेट भनेको 2686 हो, यसलाई पनि पार गरेर बजार माथितिर जान्छ भने चाहिँ अरू ठुलो टार्गेट चाहिँ राख्न सकिन्छ। सो अहिले 15 मिनट्स टाइम फ्रेममा अहिले चलिरहेको ट्रेन्ड चाहिँ एउटा पोजिटिभ छ र इन्टरनल्ली स्ट्रक्चर मात्र हामीले हेर्छौँ भने चाहिँ बजार तलबाट माथि बढ्दो क्रममा राइजिङ फेजमा छ भनेर हेर्न सकिन्छ। र अब हामी जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटमा अलि अगाडिसम्म सेयर गर्दाखेरि चाहिँ मार्केटको इम्पल्सिभ डाउन मुभ छ र अगाडिको लो भन्दा अर्को लो तल, अर्को लो भन्दा अर्को लो तल छ। सो मार्केट चाहिँ तलतिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै छ भन्ने हिसाबले चाहिँ सेयर गर्दै आइरहेको थिएँ। तर यसमा बजारले चाहिँ मैले यो पटक जुन एनालाइसिस राखेको थिएँ यसरी बजार चाहिँ तेज घटेको छ। सो मार्केट चाहिँ यसरी बजारले चाहिँ पुनः तलतिर चाहिँ एउटा पुल ब्याक माथितिर दिएर यसरी तलतिर जान सक्छ भन्ने एनालाइसिस राखेको थिएँ। तर बजारले चाहिँ तल त आयो तर अगाडिको लोलाई ब्रेक गर्न सकेन। फेरि दोस्रो पटक पनि तल आउँदा अगाडिको लोलाई ब्रेक गर्न सकेन। त्यसपछि चाहिँ बजारले पटक पटक तल आउँदा पनि तल ब्रेक गर्न नसके चाहिँ माथितिर ब्रेकआउट गरेर माथि गएको छ। सो मैले एनालाइसिस चेन्ज गरेको छु 2-3 दिन अगाडिदेखिको भिडियोमा। सो ओभरअलमा बजार अहिलेको प्याटर्न भने चाहिँ यसरी माथितिर बढ्दो क्रममा छ भन्ने हिसाबले हेर्न सकिन्छ। र आवरली टाइम फ्रेम अनुसार हामीले पहिलो टार्गेट चाहिँ 2770 सम्म लिन सक्छौँ। सो 2770 को टार्गेट राखेर हामी अगाडि बढ्न सक्छौँ र यो पाथमा मार्केट चाहिँ जान सक्ने प्रोभाबिलिटी चाहिँ अत्यन्त हाई छ। सो मार्केटको मुभ जता छ, मार्केटको क्यान्डलस्टिक सेटअप कता कता हुन्छ त्यो अनुसार हामीले चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्ने हो। यो impulsive down move, structure bearish हरेक कुराहरू हेर्दा चाहिँ मार्केट तलतिर जान्छ भनेर एनालाइसिस गऱ्यो भने जब मार्केट तलतिर जान मान्दैन भनेपछि त्यसले चाहिँ पक्कै पनि डिरेक्सन चेन्ज गर्न खोजेको होला भनेर हामीले बुझ्न पर्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मार्केटमा चाहिँ मार्केटको ट्रेन्ड फलो गर्नु सबैभन्दा धेरै उपयोगी कुरा हो, सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा हो। सो आवरली टाइम फ्रेममा अहिले मार्केटको मुभ चाहिँ तल र माथि बढ्दो क्रममा छ। पहिलो टार्गेट चाहिँ 2770 सम्म राख्न सकिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बुलिस क्यान्डल बनेको छ र हिजो पनि अस्तिदेखि बुलिस क्यान्डल बन्दै रहेछ। प्रत्येक बुलिस क्यान्डलले अगाडिको मार्केट चाहिँ माथितिर जान सक्ने नै इन्डिकेट गर्छ। हिजोको मार्केटले पनि माथितिर ट्रेन्ड कन्टिन्यू गर्न सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। बजार चाहिँ यसरी तलबाट माथि बढ्दो क्रममा छ भन्ने कुरा थियो, त्यो अनुसार मार्केटले माथि नै कन्टिन्यू गरिरहेको छ र आजको क्यान्डलले नै बजार चाहिँ माथितिर जान सक्ने चाहिँ पोटेन्सियल राख्छ। सो आजको डेली क्यान्डल एनालाइसिस गर्दा बजार चाहिँ माथितिर जान्छ कि आगामी दिनमा भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। र डेली टाइम फ्रेमबाट चाहिँ हामीले यो जुन लेभल्सहरूबाट चाहिँ बजार स्ट्रङ फल भएको छ, पहिलो चरणमा चाहिँ यही टार्गेट राखे पनि ओभरअलमा अब बजार यदि माथि जाने भने चाहिँ यो क्यान्डललाई पार गरेर चाहिँ माथि जान्छ कि भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। डेली टाइम फ्रेम अनुसार यो जुन सप्लाई रहेको छ यसलाई चाहिँ त्यति स्ट्रङ रूपमा चाहिँ हामी जान मिल्दैन। ओभरअल डेली टाइम फ्रेम अनुसार चाहिँ 2770ले पनि एक्सिट गर्दै बजार चाहिँ पुनः 2800 2900 को लेभलतिर चाहिँ जान्छ कि भन्ने हिसाबले जुन अगाडि जहाँबाट बजार एउटा इम्पल्सिभ डाउन भएको थियो लगभग त्यही लेभलसम्म चाहिँ जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो डेली टाइम फ्रेम अनुसार बजारको मुभ चाहिँ धेरै पोजिटिभ छ, यो ठ्याक्कै स्ट्रङ सप्लाईको रूपमा लिन मिल्दैन। र यता आवरली टाइम फ्रेम अनुसार चाहिँ हामीले पहिलो टार्गेट चाहिँ यतै सेट गर्नु राम्रो हुनसक्छ। सो स्टेप बाई स्टेप हामी अगाडि बढ्दै जान सक्छौँ। मार्केटको विभिन्न लेभल्समा गएपछि डे टु डे एनालाइसिस गरिरहँदा, डे टु डे ट्रेड गरिरहँदा त्यही अनुसार अगाडि ओभरअल कसरी बुझ्नु पऱ्यो भने यदि हामी लङ रनमा जाँदैछौँ भने, आफ्नो इन्भेस्ट चाहिँ धेरै समयको लागि हो भने, मिन्स वर्षौँको लागि हो भने यसमा कुनै मार्केटको तलमाथिको मुभले फरक नै पर्दैन। राम्रो पार्टिकुलर स्टक पोटेन्सियल ग्रोथ गर्ने पोटेन्सियल भएको, डिभिडेन्ड क्यापेसिटी त छँदैछ, त्यसमा चाहिँ एउटा क्यापिटल गेन पनि हुने खालको स्टक हेरेर चाहिँ अगाडि बढ्नुपर्छ। र जसले मिड टर्मलाई हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा लेभल हेर्ने हो र जो day to day trade गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो मेरो एनालाइसिस अनुसार मार्केटको मुभ यतातिर हुनसक्छ भनेर आफ्नो एनालाइसिसलाई कम्पेयर गर्दै रिफरेन्स लिँदै हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यो उद्देश्यले चाहिँ यो भिडियो राखिएको हो। र यदि हजुरहरूले मलाई अहिलेसम्म पनि टिकटक तथा फेसबुकमा फलो गर्नुभएको छ भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न tips, information, stock analysis, sector analysis, नेप्सेको analysis, अपडेटहरू विभिन्न पोस्ट मार्फत, रिल्स मार्फत दिइरहेको हुन्छु। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्मार्ट स्टक नलेज भनेर फेसबुक पेज अथवा टिकटकमा सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ। स्मार्ट स्टक नलेज अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ बजार पहिलो प्राइमरीली हामीले के बुझ्नुपर्छ भने घटिरहेको बजार घट्न सक्ने प्रोभाबिलिटी धेरै हुन्छ भनिन्छ, don't catch the falling knife भनेर हैन। सो त्यसको पोटेन्सियल धेरै हुन्छ। तर जब बजारले चाहिँ एउटा बेस तयार गरेर रिभर्स गर्छ अथवा कुनै एउटा डिमान्ड जोनमा आएर चाहिँ मार्केटले यदि चाहिँ रिभर्स गर्छ भने त्यो अनुसार आफ्नो स्ट्राटेजी हामीले क्रिएट गर्दै जानुपर्ने हुन्छ, डिजाइन गर्दै जानुपर्ने हुन्छ। सो ओभरअलमा अहिलेको मार्केटको मुभ भने चाहिँ हामी पोजिटिभ एङ्गलबाट हेर्छौँ कि माथितिरको पोटेन्सियल चाहिँ धेरै छ भन्ने हिसाबले माथिबाट बजार तल आयो, तल्लो लेभलमा केही साइडवेज बसेर चाहिँ माथि फर्केको हुनाले माथितिर जान सक्ने पोटेन्सियल छ भन्ने हिसाबले हेर्छौँ। र आवरली टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने बजार चाहिँ यसरी चाहिँ घटेको बजार हुन चाहिँ यो इम्पल्सिभ मुभ चाहिँ अलि, यो डाउन मुभ चाहिँ अलिक बढी इम्पल्सिभ छ, अहिले गइरहेको मुभभन्दा घटेको मुभ चाहिँ स्ट्रङ छ। त्यही पनि अब बजार चाहिँ तल पटक पटक तल जान खोज्दा तल जान नसकेको हुनाले चाहिँ अब माथि जान्छ कि भनेर हामी हेरिरहेका छौँ। त्यस्तै 15 मिनट्समा इन्टरनली एउटा 2585 मा एउटा लो लगाएर चाहिँ बजार माथितिर जाँदैछ। सो 2686 को पहिलो टार्गेट सेट गर्दै पुनः अरू टार्गेटहरूको लागि हामी अगाडि बढ्नेछौँ। त्यस्तै 5 मिनट्स टाइम फ्रेममा चाहिँ बजार कस्तो अवस्थामा छ भन्दा बढ्दो क्रममा तलबाट माथि चाहिँ बढिरहेको छ भनेर देखिन्छ। र बढ्ने कुरा भयो, बढिरहेको छ भन्ने कुरा, घट्यो भने चाहिँ कहाँसम्म नर्मल हो भन्दा 2620सम्म चाहिँ नर्मल हो। एकदम 5 मिनटबाट हेर्दा पनि 2620सम्म घटेकोलाई चाहिँ नर्मल रूपमा लिन सकिन्छ र 15 मिनट्समा जाने हो भने 2600सम्मकै फललाई नर्मल लिन सकिन्छ। आजको लागि हजुरहरूलाई भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।